का
पुर पौरखका भाषा र संस्कृति
खेलकुद र साहित्य स्वदेश र विदेश आयो आयो आयो।
स्वदेश र विदेश।
Old is gold be, old is gold be, old is gold be, old is gold be.
Old is gold B.
आदरणीय दर्शकवृन्द, फेरि पनि old is gold be channel यहाँहरूमा उपस्थित भइसकेको छ। आज मसँग एकदमै विशेष अतिथि हुनुहुन्छ जो डेनमार्क निवासी हुनुहुन्छ अनि आमालाई युएस घुमाउने सिलसिलामा आइसक्नु भएको छ। एउटा साहित्यकार हुनुहुन्छ, लेखक हुनुहुन्छ अनि यो ग्लोबल भुटनिस अर्गनाइजेसनको लागि डेनमार्कमा रहेर विभिन्न कामहरू गरिराख्नु भएको छ। त्यहाँबाट आर्थिक सङ्कलन गर्ने अनि क्याम्पमा भएका भाइ बहिनीहरूलाई पढाउनको लागि मद्दत गरिराख्नु भएको छ अनि विगतदेखि नै सामाजिक काम गर्ने व्यक्तित्व हुनुहुन्छ। आउनुहोस्, उहाँसँग केही छलफल गरौँ। डेनमार्कमा उहाँ के के गर्नुहुन्छ, उहाँको विगत कस्तो थियो अनि वर्तमानमा डेनमार्कमा कस्तो छ होइन, यी विभिन्न कुराको खोजी मैले छोटो भाषामा गरौँ। अनि उहाँले यो जिबियुमा कसरी आबद्ध हुनुभयो, जिबियुलाई कसरी सहयोग गर्दै हुन्छ, यी विभिन्न कुराहरू गरौँ। सर नमस्ते,
नमस्ते सर, एकदम आराम।
आरामै आइपुग्नुभयो? मेरो दर्शकलाई हजुरको परिचय पनि दिनु न।
मेरो नाम ठग्टेन ड्रुक्पा,
हजुर
अहिले डेनमार्कवासी।
हजुर
डेनमार्क 2009 सालमा बेडाङ्गी 1 क्याम्पमा हुँदै गर्दाखेरि नेपाल अनि भुटान चाहिँ न्याउली।
हजुर हजुर। भुटानमा तपाईँ भुटानमै जन्मिनुभयो कि यता क्याम्पमा आएर चाहिँ नेपालमा जन्मिनुभयो?
होइन सर, धेरै अगाडि जन्मियौँ नि, भुटानमै जन्मेको।
भुटानमै जन्मिनुभयो नि?
भुटानबाट नेपाल आउँदै गर्दाखेरि म 7 इयर्सको थिएँ
हजुर हजुर। अनि कतिजनाको परिवार हुनुहुन्थ्यो भुटानदेखि जतिखेर नेपालतिर पस्नुभयो अनि कतिजनाको परिवार हुनुहुन्थ्यो तपाईँहरू?
सर। त्यति बेला तपाईँको बाबा 1990मा बित्नुभयो, जुन बेला आन्दोलनको समय थियो होइन।
हजुर हजुर
त्यस पछाडि आमा राई, आपा ड्याडी चाहिँ ड्रुक्पा, बाबा बित्नुभयो।
हजुर
त्यो हुँदै गर्दाखेरि माहौल त्यति भने जस्तो थिएन होइन।
हजुर
अनि मावलातिरै रहँदै गर्दाखेरि मम्मीले लिएर आउनुभयो नेपालतिर।
हजुर
त्यति बेला निकै धेरै थियौँ सर। के अरे मम्मीले मलाई, मेरो भाइ, अनि हजुरबुवा, माओवादी हजुरबुवा हुनुहुन्थ्यो होइन।
हजुर।
अनि दिदीको छोराछोरी पनि लिएर आउनुभएको थियो।
ए ए ए
दाजु दिदी, दुईजना दाजु र एकजना दिदी पनि सँगै आउनुभएको थियो।
हजुर
त्यो हुँदै गर्दाखेरि हामी 1 2 3 4 5 6 7जनाको परिवार हामी नेपाल छिरेका थियौँ।
हजुर। कुन सालमा छिर्नुभयो याद छ? 1992तिर होला, 1992।
याद त ठ्याक्क थाहा छैन, तर गफ गर्ने क्रममा पछाडि थाहा हुँदो रहेछ होइन।
हजुर हजुर हजुर।
1992मा हो।
अनि त्यसपछि बेलाङमा जानुभयो, त्यहीँ कति पढ्नुभयो, कुन लेभलसम्म पिराएर चाहिँ? अनि भन्दा धेरै मानिसहरूले तपाईँ हामीले पढिसकेनौँ, किनभने पढ्दै गर्दाखेरि फेरि नेपाललाई छोडेर विभिन्न ठाउँमा हिँड्नुपर्ने अवस्था आएर छोड्यौँ। अनि कति पुऱ्याउनु भएको थियो पढाइको लेभल र हिँड्नुभयो?
नेपालमा रहँदै गर्दाखेरि तपाईँको ब्याचलर सेकेन्ड इयर गर्दै गर्दाखेरि चाहिँ फेरि माहौल भने जस्तो भएन होइन, यताउता अनि बाहिर बाहिर भइयो।
हजुर हजुर
ठ्याक्क ब्याचलर फर्स्ट इयर सकेर ब्याचलर चाहिँ कम्तीमा सक्ने समय थियो होइन, तर त्यो सकिएन, आधी बिचमै पुऱ्याएर डेनमार्क आउँदै गर्दाखेरि फर्स्ट इयर सकेर चाहिँ आएको।
हजुर
फर्स्ट इयर सकेर मतलब लगभग सकेर मास्टर गर्ने समय चाहिँ थियो होइन, तर माहौलहरू पनि अब यताउता मुभ हुने त्यस्तोहरू भयो।
हजुर
त्यो हुँदै गर्दाखेरि गरिएन। सेकेन्ड इयरको स्टुडेन्ट चाहिँ, ब्याचलर सेकेन्ड इयरको स्टुडेन्ट चाहिँ थिएँ।
हजुर हजुर हजुर। अनि तपाईँ त साहित्यलाई रुचाउनुहुन्छ, साहित्य मन पराउनुहुन्छ, साहित्यमा भिज्नु भएको, कतिवटा पुस्तकहरू सार्वजनिक गर्नुभयो, रिलिज गर्नुभयो भनौँ न।
सर यो चाहिँ के भयो भने यो सबै कुरो माहौलको कुरो रहेछ।
होइन, त्यो त हो सर।
म सानैदेखि
अब जस्तै तपाईँ बोल्दै भयो भने जस्तो हामी नेपालमा हुँदाखेरि भनेको हामी कति धेरै लेख्थ्यौँ, म आफै कति धेरै लेख्थेँ, हजुरहरू लेख्नुहुन्थ्यो। तर अब त्यतिखेर चाहिँ आर्थिक अवस्था एकदम नाजुक भएको कारणले गर्दाखेरि हामी चाहिँ डायरीतिर लेख्ने अथवा लेखेर फाल्ने गर्थ्यौँ होइन। तपाईँको पनि अवस्था त्यही हो। हामीले त्यतिखेर पुस्तकहरू तयार गर्न सक्दैनथ्यौँ। तर अहिले अलिकति अलिक एडभान्स कन्ट्रीतिर जाँदाखेरि अनि हामी अलिक ठुला पनि भएछौँ, काम गर्न सक्छौँ होइन। अनि त्यसै कारणले सोधेको गर्नुभयो कि भएन भनेर होइन।
यो कस्तो भयो भने म सानैदेखि साहित्यमा त्यस्तो रुचि राख्ने मान्छे चाहिँ थिइनँ, अलिक फटाफटै खालको होइन,
हजुर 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 हजुर
पढाइमा पनि त्यति ध्यान दिने खालको थिइनँ। तर यस्तो भयो कि पढ्दै जाँदाखेरि एसएलसी पछाडि +2 गर्दै गर्दाखेरि साथीहरू यसरी जोडिनु भयो, जो जो साहित्यमा एकदमै प्रखर साथीहरू हुनुहुन्थ्यो होइन, वरिपरिको सर्कलहरू पनि त्यस्तै राम्रो भइदियो।
हजुर हजुर
अनि टिचर पनि फेरि साहित्यमै अलिकति रुचि राख्ने शिव रेग्मी प्रणत सर हुनुहुन्थ्यो, नेपाली गुरुजी होइन।
हजुर
त्यो हुँदै गर्दाखेरि माहौल यस्तो बन्यो कि त्यो साहित्यतिर भित्री चाहना थियो होला सायद होइन।
हो
त्यो हुँदै गर्दाखेरि सानैदेखि चाहिँ होइन पछाडिको समय, तर अब अहिले नम्बर अफ इयर्स काउन्ट गर्दै गर्दा त अब कति भयो कति भयो होइन।
हजुर
जे होस् पछाडि त्यति बेलाको चाहिँ म अलिकति ठुलै भइकन यसो साहित्यमा रुचि राखेको। अनि डेनमार्क छिरिसकेपछि चाहिँ के भयो भने अब सबै ग्यापिङ क्या, डिस्टेन्स भयो होइन, माहौल भएन, वरिपरि साथीहरू हुनुपर्दो रहेछ काहीँ न काहीँ होइन। फेरि त्यो चाहिँ एक्सक्युज लिँदै कुरो मात्रै हुनसक्छ फेरि होइन, अलिकति व्यक्ति व्यक्तिमा पनि फरक हुन्छ होला।
हजुर हजुर
तर हाम्रो चाहिँ यस्तो माहौल भइदियो कि एक्सक्युजकै लागि भए पनि भन्ने ठाउँ रहेको जत्तिकै होइन, त्यस्तो भयो।
हजुर
पछाडिको समय होइन, सिर्जना त्यत्तिकै बिलाउनु हुँदैन, संरक्षण गर्नुपर्छ त्यसको भन्ने हिसाबले सङ्कलन मात्रै गरे जस्तो भएको छ होइन।
हजुर
पोहोरको साल एउटा गजल सङ्ग्रह फर्केर पूर्व भन्ने चाहिँ ल्याउन सकेँ, सङ्कलित पुरानो विशेष गरी गजलहरू होइन, अनि केही डेनमार्क आइपुगेर लेखेको गजलहरू होइन, त्यहाँको अनुभवहरू अलिकति सङ्कलन गरेको कुरोहरू मिलाएर एउटा गजल सङ्ग्रह चाहिँ बजारमा छ।
हजुर हजुर हजुर। अब ढिलै भए पनि हजुरलाई होइन एउटा भाषा साहित्यलाई जगाड्नुपर्छ है भन्दै डेनमार्कमा पुगेर पनि फेरि त्यसलाई चाहिँ एउटा पुस्तकमा ढाल्नुभयो। यहाँलाई मेरो च्यानलको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो जीवीओमा चाहिँ कसरी जोडिनु भयो?
जिबिओमा जोडिने कुरो चाहिँ के हो भने क्याम्पमा सानो नानीहरूको लागि स्कुल अथवा कुनै पनि कुरो होइन, सङ्घ सङ्गठनहरूले सहयोग गर्नु छोड्यो भनेर भन्दै गर्दाखेरि चाहिँ डेबी सरलाई उहाँबाट साथीहरूले होइन, ल यस्तो यस्तो समस्या छ, यहाँ केटाकेटीहरू चाहिँ स्थानीय स्कुलमा जानुपर्ने अवस्था भयो, केही गर्न सक्नुहुन्छ तपाईँहरू, बाहिर अलिकति सम्पन्न मुलुकमा हुनुहुन्छ भन्ने खालको एप्रोच आयो अरे होइन।
हजुर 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 हजुर
अनि सर मार्फत चाहिँ फेरि हाम्रो डेनमार्कमै विष्णु अधिकारी चाहिँ उहाँहरू साथी साथी हुनुहुँदो रहेछ।
हजुर हजुर
अनि उहाँ मार्फत चाहिँ त्यो कुरो चाहिँ उता सेयर भयो होइन।
हजुर हजुर
अनि त्यो हुँदै गर्दाखेरि फेरि हामी डेनमार्कमा कम्ती मान्छे, अनि अब सामाजिक रूपमा केही न केही गर्नुपर्छ, अलिकति युनाइटेड बस्नुपर्छ, हाम्रो संस्कृति परम्परा रीतिरिवाज जे जति कुरोहरू हाम्रो छ जसले हाम्रो परिचय दिन्छ त्यो कुरोहरूको संरक्षण गर्नुपर्छ र आफ्नो कमन इन्ट्रेस्ट होइन, कमन इस्युसहरू रिप्रेजेन्ट गर्नको लागि सङ्गठित हुनुपर्छ भन्ने हिसाबले पनि हामी अलिकति सङ्गठित अवस्थामा रहँदै गर्दाखेरि
हजुर हजुर
र त्यसमा सङ्गठनमा अलिकति काम गर्दै गर्दाखेरि चाहिँ अब विष्णु सरले ल यस्तो यस्तो कुरा आएको छ, हामी के गर्न सक्छौँ भनेर कुरो राख्नुभयो होइन।
हजुर
अनि त्यही क्रममा चाहिँ होइन, यो त हाम्रो सामाजिक उत्तरदायित्व पनि हो, हामी त्यही ठाउँबाट आयौँ, हाम्रै मान्छेहरू हुनुहुन्छ, हाम्रै केटाकेटीहरू, हामीले सकेको सहयोग पुर्याउनुपर्छ भन्ने एउटा ग्राउन्डमा बसेर चाहिँ हामीले त्यही कुरोहरू सर्कुलेट गऱ्यौँ हाम्रो मान्छेहरूमा होइन।
हजुर हजुर
अनि उहाँहरू पनि पोजिटिभ भएर सुरुमै डेनमार्कबाट लाग्छ मलाई हामीले केही रकमहरू सङ्कलन गरेर पठाउनु
हो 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 डेनमार्कले एउटा ठुलो रकम चाहिँ जिबिओलाई हस्तान्तरण गरेको थियो, मलाई पनि अझै स्मरण छ।
अनि अहिलेसम्म आउँदै गर्दा चाहिँ त्यही कुरोको निरन्तर भयो होइन,
हजुर हजुर गरिराख्नु भएको छ।
गरिरहेको छ।
अनि अरू के के गर्नुहुन्छ? अब सामाजिक काम त त्यसरी तपाईँको एउटा टिम, तपाईँहरू एउटा टिम हुनुहुन्छ, अनि जो जो डेनमार्कमा बसोबास गर्दै हुनुहुन्छ नि तपाईँहरू सबैलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसरी विदेशमा पुगेर पनि फेरि ती क्याम्पमा रहेका भाइ बहिनीहरूलाई होइन हामीले बरु मुठी जोगाएर नखाएर अलिकति भए पनि सहयोग गरौँ न भनेर सबैजनाले गरिराख्नु भएको छ। जो जसले गर्नुभयो यहाँको तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। म आफै पनि लागि परेर गरिरहेको छु, सायद तपाईँहरूलाई पनि थाहा नै छ होइन, गरिरहेको छौँ। फेरि पनि उहाँहरू सम्पूर्णलाई अनि यसरी नै अगाडि बढ्नु होला, धन्यवाद दिन चाहन्छु। अनि अरू चाहिँ अब खाना नाना मानाका लागि चाहिँ के गर्नुहुन्छ?
यो व्यक्तिगत कुरोले मात्रै हुँदैन, यो सहयोग पुर्याउने कुरो होइन, सहयोग सङ्कलन गर्ने कुरो।
हजुर हजुर
हाम्रो जो जति डेनमार्कमा छौँ हामी रिसेटल भएको मान्छेहरू होइन, उहाँहरूको पनि सहयोग बिना यो सम्भवै थिएन यो सहयोग सङ्कलन गर्नु होइन।
हजुर, हो हो हो, हजुर
म पनि उहाँहरूलाई यहीँबाट यो प्लेटफर्मबाट होइन, यो कुराकानीबाट उहाँहरूलाई सम्झिन चाहन्छु र धन्यवाद भन्न चाहन्छु। हाम्रो डेनमार्कको लाइफ अलिकति च्यालेन्जिङ छ केही कुरोमा होइन,
हजुर हजुर
जस्तै कि नागरिकताको सवालमा भयो होइन, भाषा छुट्टै, त्यहीँको भाषा बोल्नुपर्छ, त्यसले गर्दाखेरि अपर्च्युनिटीहरू हुँदाहुँदै पनि होइन कम्पिट गर्न नसक्ने त्यस्तो अवस्था छ।
हजुर
अनि समग्रमा अब विश्वको कुनै पनि देशमा पुगियोस् होइन, नगरिकन हुँदैन होइन।
हजुर, हुँदैन, हो हो,
तपाईँहरू जे जति कुरोहरू गरिरहनु भएको छ त्यो हिसाबले गर्न सकेका छैनौँ डेनमार्कमा बस्ने साथीहरूले होइन। त्यो चाहिँ एउटा पूर्ण रूपमा गभर्नेन्सको स्ट्रक्चरको कुरोले गर्दाखेरि पनि हुँदो रहेछ होइन।
हजुर। भनेपछि त्यहाँ चाहिँ त्यो हामीले तपाईँहरूले सिटिजन पाउनुको लागि त्यहाँको भाषा पुरै जानेर अनि त्यहाँको त्यस पछाडि इन्टरभ्यू फेस गरेर पाइन्छ?
होइन, कति गाह्रो छ, कति गाह्रो छ तपाईँहरूलाई यो एक्सप्लेन गर्न थाल्यौँ भने होइन, अरे यस्तो पनि हुन्छ र, यति पनि गाह्रो छ र भन्ने अवस्था छ।
हजुर
हाम्रो बाबा मम्मीहरू जो अशिक्षित हुनुहुन्छ होइन, उहाँहरूले लगभग लगभग यदि स्पेसल डिस्पेन्सेसनहरू पाउनु भएन भने एक्सेस टु सिटिजनसिप चाहिँ लगभग इम्पोसिबल छ।
हजुर,
किन भन्दाखेरि ल्याङ्ग्वेज बेरियर त एउटा कुरो भइहाल्यो होइन, जबको कुरो भयो, अनि अरू रिक्वायरमेन्ट्सहरू धेरै हुन्छ।
हजुर हजुर
अनि फेरि नागरिकता मिल्दै गर्दाखेरि पनि एकदमै लामो समय, तपाईँहरूको यहाँ जुन ग्रिन कार्ड भने जस्तो हाम्रो चाहिँ पर्मानेन्ट रेसिडेन्स पर्मिट भन्छ होइन, त्यही पाउनको लागि पनि सम्पूर्ण रिक्वायरमेन्ट्सहरू पुरा गर्दै गर्दा पनि 8 वर्ष पुगेपछि मात्रै एप्लाई गर्न मिल्छ कि होइन।
हजुर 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 हजुर, ए हजुर।
अनि त्यसको पनि फेरि प्रोसेसिङ टाइम हुन्छ, त्यस पछाडि फेरि नागरिकता अनि अरू रिक्वायरमेन्ट्सहरू धेरै छ।
कति कति हुनुहुन्छ के अरे त्यहाँ नेपालीहरू चाहिँ? भनौँ न यो भुटानी नेपाली दाजुभाइहरू चाहिँ?
हामीले पोहोरको साल तथ्याङ्क बेला पारेका थियौँ, त्यो तथ्याङ्क अनुसार चाहिँ 845जना चाहिँ इनिसियली रिसेटल भएको मान्छेहरू रहेछौँ।
हजुर हजुर हजुर
अनि पछाडि न्युबोर्न होइन, नयाँ जन्मेको र अरू फ्यामिली रियुनिफाइड भएको गरेर पोहोरको सालको अप्रिल एराउन्डको तथ्याङ्क अनुसार चाहिँ 1045जना थियौँ।
हजुर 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 हजुर
अब अलिकति घटबड भएर 60सम्म पुग्यौँ होला। यसपालि हामीले तथ्याङ्क फेरि सङ्कलन गरेका छैनौँ होइन। त्यो हिसाबले एकदमै कम्ती छौँ।
हजुर।
फेरि त्यसमा पनि एकदमै छरिएर रहेको कि तल माथि एकै ठाउँमा छैन,
ए यसो अलिक अलिक नजिक नजिक हुनुहुन्न, अलिक पुरै छरिएर।
पुरै छरिएर त्यो हुँदै गर्दाखेरि चाहिँ यो अलिकति आफ्नोपनको कुरो क्या, कम्युनिटी लाइफहरू चाहिँ अलिक च्यालेन्जिङ छ। त्यही भएर पनि हामीले काम गरिरहेछौँ, कसरी कनेक्ट गरेर राख्ने हाम्रो मान्छेहरूलाई होइन, हाम्रो कुरोहरू कसरी संरक्षण गर्ने, त्यसलाई जेनेरेसन टु जेनेरेसन कसरी पास आउट गर्ने भन्ने कुरो ब्रिजको काम गर्न सकियोस् भनेर अलिकति टाइम इन्भेस्टमेन्ट त्यहाँ पनि भइरहेछ होइन।
हो हो, हजुर हजुर हजुर
अनि अरू भनेको त अब कोही साथीहरूले अलिकति राम्ररी पढ्नु भएको छ होइन, जबहरू पाउनु भएको छ, कोही साथीहरू सामान्य कामहरू गरेर त्यसरी नै जीवन निर्वाह गरिरहनु भएको छ। त्यस्तै छ। यहाँ जुन हिसाबले तपाईँहरू इन्गेज हुनुहुन्छ त्यही हिसाबले हो।
हजुर
तर एउटा कुरो जस्तै बिजनेस सेक्टरमा होइन, त्यो खालको अलिकति गाह्रो छ।
हजुर, हजुर हजुर
त्यसरी इन्भल्भ हुनु चाहिँ। अनि म्यासिभ रूपमा गर्न सक्ने अवस्थाहरू पनि अलिक कम हुन्छ ल्याङ्ग्वेज च्यालेन्जेसहरूको कारणले गर्दाखेरि।
हजुर हजुर
अनि त्यस्तो त्यस्तो कुरोले गर्दाखेरि अलिकति फरक छ, नभए लगभग लगभग तपाईँ हाम्रो ठाउँहरू भनेको विकसित राष्ट्रहरू हो होइन, उस्तो उस्तै छ।
हजुर हजुर हजुर। अनि भनेपछि त्यहाँ एकदम अलिक कठिन अवस्था भनेको चाहिँ त्यही एउटा सिटिजन पाउनको लागि थोरै कठिन छ, नभए अरू समग्रमा यहाँको र त्यहाँको उस्तै उस्तै नै रहेछ।
केही कुरोहरू हाम्रोमा राम्रो छ, केही कुराहरू तपाईँहरूकोमा होइन।
हजुर हजुर हो
त्यो हुँदै गर्दाखेरि इन जेनरल चाहिँ अब लगभग उस्तो उस्तै हुनुपर्छ।
हजुर। अनि अब तपाईँको परिवारतिर जुन अब आमा त भेटिहाल्यौँ देखिहाल्यौँ होइन, को को हुनुहुन्छ परिवारमा?
परिवारमा अहिले म, मेरो श्रीमती, छोराछोरी र मम्मी हुनुहुन्छ।
हजुर।
अनि मेरो भाइको परिवार पनि छ। मेरो ससुरालीहरू पनि उतै हुनुहुन्छ ससुराली।
ए ए ए डेनमार्कमै हुनुहुन्छ?
तर अब ससुरालीको पनि अब दाजुभाइ खालेहरू सबै यता हुनुहुन्छ, दिदीबहिनी खालेहरू होइन।
हजुर
त्यो हिसाबले सानो परिवार छौँ हामी डेनमार्कमा।
हजुर हजुर। अनि आमा त अब निकै अब एजेड हुनुहुन्छ, काम गर्नुहुन्न, म्याडमले पनि गर्नुहुन्छ होला जागिर, तपाईँ पनि गर्नुहुन्छ होला। अनि साहित्यमा चाहिँ कलम चलाउँदै हुनुहुन्छ बेला बेला, त्यसरी एउटा पुस्तक सार्वजनिक गर्नुभयो, अहिले पनि अगाडि बढाइराख्नु भएको होला।
यो कुरो हुँदै गर्दाखेरि चाहिँ अब जिम्मेवारी बढे जस्तो फिल भइरहेछ। यहाँ मात्रै होइन, साथीहरूसँग भेट्दै गर्दाखेरि के छ कसो छ होइन, के गरिँदैछ भन्ने कुरो।
हजुर
तर यो अलिक माहौल नभएकोले गर्दाखेरि पनि लेखेर सुनाउँदै गर्दाखेरि पनि साथीहरू नहुँदै गर्दाखेरि होइन अलिक भने जस्तो छैन।
हो हो हो
तर काहीँ न काहीँ यसो समय मिल्दै गर्दाखेरि एउटा एउटा रचनाहरू हुन्छ।
हजुर
तर जति हुनुपर्थ्यो त्यति चाहिँ अरू सामाजिक जीवन, व्यक्तिगत जीवन होइन, पारिवारिक जीवन, हर कुरोले अलिकति बाँध्दै लाँदो रहेछ होइन।
हजुर
अनि समयको चाहिँ एकदमै अभाव, त्यो कुरोले गर्दाखेरि अलिक कलम चाहिँ जति चल्नु पर्थ्यो होइन त्योभन्दा अलिक कमै चलिरहेको हो कि होइन भन्ने चाहिँ भइरहेको छ।
हजुर हजुर। सबैको सबैको त्यस्तै हुँदो रहेछ, मेरो पनि त्यस्तै छ। म पनि बेला बेला लेख्ने गर्छु, तर पनि त्यसलाई चाहिँ नि अलिक ध्यान दिएर अलिक राम्रो राम्रो होइन त्यो नहुने। अनि अर्को कुरा चाहिँ के रहेछ भने शब्द भण्डार पनि अब सिद्धिँदै जाँदो रहेछ। म पनि अब 14-15 वर्ष भयो यहाँ बसेको होइन, कम्पनीमा जान्छु, त्यहाँ गएर इङ्ग्लिसै बोल्नु र थोरै नेपाली साथीभाइहरू हुनुहुन्छ। अनि हुँदै हुँदै जाँदाखेरि अब त्यो काम गर्ने क्रममा त्यही कामकै मात्रै कुरा हुँदो रहेछ, त्यो अलिकति एडभान्स शब्दहरू बोलेर युज गरेर बोलिँदो रहेन रहेछ। त्यसले गर्दाखेरि पनि शब्द भण्डार पनि सिद्धिँदै गयो। अब तपाईँको पनि समस्या त्यही हो, किनभने अघि भन्नुभयो 1000 जति मान्छे छन्, तीमाथि पातालो पातालो हुनुहुन्छ होइन, अब आफ्नो काम गर्नुपर्छ, शब्द भण्डार पनि सिधै जाने। अनि त्यस पछाडि मैले लेखेको कुरा सुनिदिने मान्छे पनि हुँदैन होइन। मैले हिजो अस्तिको दिन एउटा युट्युबमा लगाएको छु, त्यसलाई 100-150ले पनि हेरेनन् पक्कै पनि, किनभने त्यो मानिसहरूको एउटा समय पनि छैन। अनि लेख रचना भनेको फेरि सबैले सुन्छन् भन्ने कुरो पनि छैन। अनि हो त्यस्तोहरू अब हजुरको पनि त्यही हो भने चाहिँ, तर पनि एकदम खुसी लाग्यो हजुरकोले चाहिँ प्रगति गरिराख्नु भएको छ, उहाँदेखि यहाँ आउनुभयो होइन, भेटघाट पनि भयो। अनि आज यसरी यो अन्तर्क्रिया गर्न पनि पाइयो, एकदम खुसी लागेको छ। अनि के भन्नुहुन्छ तपाईँका साथीहरू जो युएसमा हुनुहुन्छ, अरू अरू देशमा हुनुहुन्छ होइन, अब नेपालमा पनि सहयोग पुर्याइराख्नु भएको छ, प्रत्यक्ष या प्रत्यक्ष रूपमा गरिराख्नु भएको छ, साथीहरूलाई केही भन्नु छ भने हाम्रो च्यानल मार्फत भनिदिनुहोस् आज।
विशेष गरी यो आजको अन्तर्क्रिया जिबिओसँग सम्बन्धितै भएको हुँदै गर्दाखेरि होइन,
हजुर हजुर
जिबिओको सिइओ हाम्रो डिबी सर र सम्पूर्ण जिबिओ टिमलाई म एकदमै आभार व्यक्त गर्न चाहन्छु।
हजुर हजुर
उहाँहरूले यो जुन पुण्य कर्म गरिरहनु भएको छ होइन, यसमा सहभागी हुने अवसर हामीलाई पनि प्रदान गर्नुभएको छ। एकदम I'm thankful for that. अनि अर्को कुरो केही पनि जिबिओ मार्फत चाहिँ हुन सकिरहेको अवस्था छ भने उहाँहरूले चाहिँ कनेक्ट गर्ने काम गरिरहनु भएको छ इन्टरनेसनली।
हो हजुर
अरू कम्युनिटी अर्गनाइजेसनहरूले एउटा त्यो गोलको हिसाबले पनि त्यो कामहरू हुँदो रहेछ नि त होइन।
हजुर हजुर हजुर
अनि जिबिओको गोललाई फुलफिल गर्नको लागि यस्तो इन्भाइरोमेन्ट क्रिएट हुनु पर्दो रहेछ कि ताकि सबै रिसेटल भएको कन्ट्रिजहरूमा चाहिँ एप्रोच गरेर त्यो मार्फत चाहिँ होइन जोइन्टली काम गर्ने खालको त्यो खालको त्यो प्रपोजलाई मिट गर्नको लागि होइन त्यो काम गर्नुपर्ने हुँदै गर्दाखेरि चाहिँ जुन हिसाबले टाइम इन्भेस्टमेन्ट गरिरहनु भएको छ होइन, यो चाहिँ जो कोहीले गर्न सक्ने कुरो छैन होइन।
हजुर हजुर, हो,
अनि एकदमै ठुलो कर्म पुण्य कर्म गरिरहनु भएको छ। अनि त्यसमा चाहिँ हामी सम्पूर्णले आफ्नो आफ्नो ठाउँबाट होइन केही न केही कन्ट्रिब्युट गर्न सकिन्छ भने होइन कन्ट्रिब्युट गरौँ।
हजुर
हामी एकदमै सम्पन्न राष्ट्रमा छौँ, दुई चार रुपियाँको पक्कै पनि हामीलाई त्यति गाह्रो पर्दैन होला।
हजुर,
हामीले मनैबाट सम्झेर हाम्रै मान्छेहरू हो, हामी त्यही ठाउँबाट आएको छौँ, हामीले सम्झिनुपर्छ भनेर एउटा सामाजिक उत्तरदायित्व अलिकति वहन गऱ्यौँ भने होइन उहाँहरूलाई सहिलोसँग सहयोग पुर्याउन सक्छौँ। र मलाई एउटा कुरो के लाग्छ भने यो सहयोग माग्ने कुरो चाहिँ माग्ने मान्छेलाई पनि गाह्रो हुन्छ होइन, दिने मान्छेलाई पनि दिएको दिएकै गर्दै गर्दाखेरि जुन रफ्तारमा पहिला हुन्छ होइन त्यो रफ्तारमा पछाडि नहुन सक्छ कि।
ओहो,
त्यही भएर अलिकति सस्टेनेबल क्या लङ टर्मको लागि जिबिओले पनि काम गर्न सकोस्, कुन हिसाबले हुन्छ, इन्कम रिजेनेरेट हुने इन्भाइरोमेन्ट क्रिएट गरेर हुन्छ कि होइन, नेपाल गभर्मेन्टहरूसँग समन्वय गरेर हुन्छ कि अलिक दीर्घकालीन रूपमा होइन आफूले फेरि मागिरहनु पर्ने अवस्थाहरू चाहिँ ब्रेकडाउन गरेर होइन तीबाट जेनेरेट हुने अथवा ठुलो सङ्घ सङ्गठनबाट डाइरेक्टली सहयोग पुग्ने हिसाबको त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यो भने राम्रो हुन्थ्यो होला।
हो, हजुर हजुर
सम्पूर्ण जिबिओ टिमलाई पनि होइन त्यतापट्टि अलिकति सोच्नुपर्छ कि अब यो त फोर्थ इयर रन हुँदैछ, फाइभ इयर्सको प्रोजेक्ट हुनुपर्छ पक्कै पनि होइन, हामीले इन्फर्मेसन पाएअनुसार।
हजुर हजुर
त्यो हुँदै गर्दाखेरि फिफ्थ इयरदेखि what next भन्ने कुरोहरू पनि पक्कै आउला।
हजुर
अनि यो कुरोमा बृहत रूपमा छलफल गरेर के गर्न सकिन्छ होइन, कुन कुन ठाउँमा पहल गर्नुपर्छ, यो हिसाबले पनि काम होस् भन्ने चाहन्छु। र युएस भिजिटमा यसपालि धेरैसँग भेट भयो होइन, तर सायदै 5% पनि भेट भएन, यो ठुलो ठाउँ छ होइन।
हजुर हजुर हजुर,
साथीहरू सबैलाई यही अन्तर्क्रियाबाट सम्झन चाहन्छु। र युरोप घुम्न आउनुहोस्, डेनमार्क आउनुहोस् होइन, हामी छौँ भनेर सम्पूर्णलाई सम्झन चाहन्छु। सर, अनि विशेष गरी तपाईँलाई thank you so much होइन, मेरो केही कुरोहरू मलाई लागेको कुरो, मलाई थाहा भएको कुरो, मेरो जिबिओसँगको इन्भल्भमेन्टको कुरो सेयर गर्नको लागि होइन केही मौका दिनुभयो। Thank you so much sir तपाईँलाई।
यहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद, किनभने यो बिजी आवरमा तपाईँ एउटा चाहिँ छोटो समय लिएर यो युएस घुम्न आउने आएको समयमा होइन, मैले 15-20 मिनटभन्दा बढी समय मागेँ अनि तपाईँले दिनु पनि भयो। हामी यस्तै यहाँ यसरी बस्न सक्यौँ। यहाँलाई फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
Thank you sir, thank you very much.
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। हामी जिउँदो इतिहास अनि वर्तमान बोकेर आउनेछौँ। तपाईँले खोज्नु भएको भिडियोहरू निरन्तर जारी गर्नेछौँ। धन्यवाद।